पैतलाका डोबहरु।
उड़ जाएगा, उड़ जाएगा, उड़ जाएगा हंस अकेला, उड़ जाएगा।
हुनसक्छ अहिले उ रेशमकिराको कोया भित्र छ । उ समय भएपछि अवश्य आउनेछ, जसरी आउने गर्छन समयको अन्तरालमा कोही, जसलाई बाँध्न सक्दैन कुनै गुरुत्वाकर्षणका नियमले ! उ आउनेछ उज्यालोको प्रतीक बनेर, सत्यको सेतो पछेउरा बेरेर, एक युगपुत्र एक युग हाँक्न र ईतीहासमा आफ्नो नाम लेखाउन ! जब उ आउनेछ प्रकृतीले ताण्डव देखाउनेछिन, किनभने उसले प्रकृतीका परिधीहरु पनी तोडेर उड्नेछ ! जब उ आउनेछ हामीले दिनुपर्नेछ बलिदानहरु हजारौ, सपनाहरुको बलिदान, प्रेम र प्रेयसीहरुको बलिदान । तर उसले बलिदानको बद्ला दिनेछ एउटा सुन्दर-न्यानो-शान्त परमआनन्दको संसार, जहाँ नौ महिना फेरी आमाको कोखमा फर्कनेछौ हामी, जहाँ मानवताको आकाश ओढेर निदाउनेछन सारा र जहाँ रावणहरुको अस्तीपञ्जर पनि भेटिने छैन ! जस्तै मर्नकै लागि जन्मेका हुन् सबै, जस्तै उदाउनकै लागि सूर्य अस्ताएको हुन्छ, त्यसैगरी उ एउटा यात्रामा आउनेछ र उद्देश्य पुरा गरी फर्किनेछ, किनभने उसलाई फेरि आउनु छ । र उ फर्केर नआएसम्म उसका पैतलाका डोबहरु युगौंसम्म चिनिनेछन्, रहिरहनेछन् अमर शिलालेख झैं सन्देश बनेर । मार्गदर्शन हुनेछ मानव सभ्यताको लागि र आउने पिँढीको यात्रा तिनै डोबहरु पन्छ्याउँदै हुनेछ ।